नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, पिछडिएका गरिब र निमुखा जनताको मुक्तिका लागि भन्दै 2052 साल फागुन 1 गते नेकपा माओवादी नाम गरेको सानो पार्टी सशस्त्र युद्धमा होमिएको थियो। संवैधानिक बहुदलीय संसदीय व्यवस्थाको अभ्यास भइरहँदा माओवादीले गणतन्त्रको स्थापना र जनवादी व्यवस्थाको माग गर्दै जनयुद्धको उद्घोष गरेको हो। माओवादीले त्यो बीचमा सञ्चालन गरेको सशस्त्र युद्धले बनाएको घाउ अझै निको हुन सकेको छैन। जनताका सपना कहाँ पुगे माओवादीलाई नै थाहा छैन। बेपत्ता परिवार र अङ्गभङ्ग भएकाहरूको माग अझै पूरा हुन सकेको छैन। संसदीय व्यवस्थाले जनताको मुक्ति हुन सक्दैन भन्ने ठहर गरेर जनयुद्धमा धकेलिएको पार्टीको यतिबेला पूर्णविराम लागिसकेको छ। तर पार्टीभित्र पुराना कुरा र जनतासँगका प्रतिबद्धता सम्झनेहरूले संसदीय व्यवस्था होइन अझै क्रान्ति आवश्यक रहेको तर्क गरिरहेका छन्। एकातिर माओवादी अध्यक्ष पुष्पकमल दाहालको शान्ति र संविधानको एजेन्डा संविधान सभाको विघटनसँगै समाप्त भएको छ। अर्कोतर्फ माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणको जनविद्रोहको लाइन माओवादीले स्वीकार गर्न सकेको छैन। यही परिवेशमा माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरण पक्षधरले आफ्नो समूहका कार्यकर्ताहरूको राष्ट्रिय भेला मार्फत नयाँ पार्टी गठनको रिबन समेत काटिसकेको छ। यसले बनाउने नयाँ पार्टीको संरचना यस्तो छ। बहुपदीय प्रणालीमा जाने निर्णय गरेर अघि बढेको एकीकृत नेकपा माओवादी पार्टी र नेतृत्वले सही ढंगले पार्टी हाँक्न नसक्दा यो पार्टी विभाजनमा पुगेको हो। मोहन वैद्य किरणलाई वरिष्ठ उपाध्यक्ष, रामबहादुर थापा बादललाई महासचिव, सीपी गजुरेललाई सचिव जस्ता पद दिएर पार्टीलाई नयाँ ढंगले अघि बढाउने सोच अघि सारेको भए पनि यो अन्ततः प्रत्युत्पादक साबित भएको छ। नेतृत्वसँगको लामो अन्तर्द्वन्द्व र टकरावले अन्ततः पार्टी विभाजनमा पुगेको हो। वैद्य पक्षले आफ्ना कार्यकर्ताहरूको राष्ट्रिय भेला शनिबारदेखि काठमाडौँको बौद्धमा सुरु गरेको छ। यो भेलाले तय गर्ने लक्ष्य र गन्तव्यहरू यस प्रकार रहेका छन्। नम्बर 1, पार्टीको स्पष्ट राजनैतिक विचार निर्माण गर्ने। नम्बर 2, क्रान्तिकारी कार्यदिशा तय गर्ने। नम्बर 3, आगामी राजनैतिक कार्यक्रमको निर्माण र विकास गर्ने। नम्बर 4, नयाँ पार्टीको निर्माण गर्ने। भेलाले पार्टीको नेतृत्वका विषयमा पनि छलफल सुरु गरेको छ। जारी रहेको छलफलमा पार्टी अध्यक्षमा मोहन वैद्य किरण, उपाध्यक्षमा रामबहादुर थापा बादल रहनुहुनेछ। त्यस्तै महासचिवमा नेत्र विक्रम चन्द, सचिवमा पम्फा भूषाल र खड्ग बहादुर विश्वकर्मा रहनुहुनेछ। भेलाले पार्टीको नाम नेकपा माओवादी क्रान्तिकारी राख्ने समेत लगभग तय भएको छ। वैद्य पक्षको पार्टीमा 47 जना भन्दा बढी केन्द्रीय सदस्य रहने र स्थायी समिति र पोलिट ब्युरोमा रहने पदाधिकारीको संख्या र स्वरूपका विषयमा भेलाले तय गर्ने बताइएको छ। भेलाले विधिवत रूपमा पुष्पकमल दाहाल नेतृत्वको पार्टीसँग सम्बन्ध विच्छेदको घोषणा समेत गरिसकेको छ। लामो समयसम्म माओवादी भित्र चलेको अन्तर्द्वन्द्वको निकास पार्टी विभाजनबाट देखिएको छ। 2 दिन अघि मात्रै पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टी फुट्न नदिने प्रतिबद्धता आफ्ना हजारौं कार्यकर्ता बीच काठमाडौँको खुल्ला मञ्चमा गरेका थिए। त्यस्तै उनले एकताका लागि अध्यक्ष पद छाड्ने समेत बताएका थिए भने उपाध्यक्ष तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका थिए। तर न त प्रचण्डले अध्यक्ष छाडे न त बाबुराम भट्टराईले प्रधानमन्त्रीबाट राजीनामा नै गरे। अन्ततः वैद्य समूहले माओवादी पार्टीसँग आफ्नो सम्बन्ध विच्छेद भएको घोषणा गरे।
एकता, संघर्ष र रूपान्तरणका बीचबाट आवश्यक पर्यो भने सम्बन्ध विच्छेदका बीचबाट रूपान्तरित हुँदै अगाडि बढ्दछ यो एकता। एकता भनेको के हो? एकता धेरै राम्रो कुराहरू हो, तर त्यो एकता कोसित? सच्चा मार्क्सवादीहरूसँगको एकता कि मार्क्सवादलाई भ्रष्ट गर्नेहरूसितको एकता?
हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ भनेर भन्नुहोस्। पार्टीमा यो कम्युनिस्ट आन्दोलनमा पनि बीच बीचमा तमाम प्रकारका गलत प्रवृत्तिहरू पैदा हुन्छन् र ती गलत प्रवृत्तिहरूका विरुद्ध दृढतापूर्वक एउटा सङ्घर्ष चलाउँदै जानुपर्ने हुन्छ र एकता सङ्घर्षका बीचबाट पैदा हुन्छ। को एकतावादी हो र को फुटवादी हो भन्दा इतिहासमा के कुरा सही साबित भइसकेको छ भने जसले सर्वहारा वर्गको र आम उत्पीडित जनसमुदायको विचारलाई, सिद्धान्तलाई, उनीहरूका हित र मुक्तिका प्रश्नलाई, एउटा सही क्रान्तिकारी कार्यदिशालाई पक्रेर गएको छ त्यो क्रान्तिकारी हो र जसले सबै छोड्दै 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 गएको छ त्यो फुटवादी हो।
अध्यक्ष दाहाल र उपाध्यक्ष भट्टराई बीच एकता भएपछि वरिष्ठ उपाध्यक्ष मोहन वैद्यलाई जस्तै महत्वपूर्ण राजनैतिक निर्णय लिने बेलामा पनि सल्लाह नलिने नेतृत्वको प्रवृत्तिले पनि वैद्य पक्ष असन्तुष्ट रहेका थिए। चाहे मधेस केन्द्रित राजनीति गर्ने दलहरूसँग चार बुँदे सहमति गरेर बाबुराम भट्टराई प्रधानमन्त्री बनेको बेलामा होस् या भारतसँग विप्पा सम्झौता गर्ने बेलामा होस् वा माओवादी लडाकुको समायोजनको बेला, कुनै पनि बेला वरिष्ठ उपाध्यक्ष मोहन वैद्यको धारणा र सल्लाह लिन वर्तमान नेतृत्वले सान्दर्भिक ठानेनन्। आफू खुसी र स्वेच्छाचारी ढंगले नेतृत्व अघि बढिरहेको आरोप वैद्य पक्षले यस अघि नै लगाएकै हो। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको कुर्सीका लागि वैद्य पक्षलाई वास्ता नगरी अध्यक्ष दाहालको लाइनमा गए, जो पहिले वैद्यसँग काँध मिलाएर दाहालको विरुद्धमा समेत उभिएका थिए। बाबुराम भट्टराई मोहन वैद्य बीच एकता भएपछि एक्लिएका पार्टी अध्यक्ष दाहालले प्रधानमन्त्री पदका लागि सहयोग गर्ने बताएपछि पुनः गठबन्धन दाहाल भट्टराई बीच हुन पुग्यो। यो गठबन्धनले भट्टराईले तत्कालका लागि प्रधानमन्त्री पद प्राप्त गरे भने अध्यक्ष दाहालले भविष्यका लागि राष्ट्रपति हुने मार्ग प्रशस्त गर्ने मौका पाएका थिए। दुवै नेताको स्वार्थ मिल्दा वरिष्ठ उपाध्यक्ष मोहन वैद्य एक्लिएका हुन्। पार्टीमा बहुमत पुग्ने र पार्टी विभाजन भन्दा पनि चोइटिएर जान सक्ने आकलन गरी दाहाल भट्टराईले कुनै पनि कुरामा वैद्यलाई सोधिरहन आवश्यक ठानेनन्। पार्टीमा नेतृत्व गर्ने भन्दा पनि नीति निर्धारण गर्ने विषयमा विज्ञ मानिएका मोहन वैद्यको उपयोग माओवादी पार्टीले जनयुद्धभर भरपूर गर्यो। वैद्य आफैले पुष्पकमल दाहाललाई नेतृत्वको जिम्मेवारी दिएर आफू संरक्षक सरह भएर सशस्त्र युद्ध हाँकिरहे। तर अहिले तिनै मोहन वैद्यको खाँचो माओवादीका एकथरी नेता दाहालहरूलाई परेन। अन्तत वैद्य आफैले नयाँ पार्टी खोल्ने घोषणा गर्नु पर्यो। माओवादीले जुन सपना देखाएर जनताका छोराछोरीलाई जनयुद्धमा धकेले ती सबै धुमिल बनाइदियो। संसदीय व्यवस्थालाई खसीको टाउको राखेर कुखुराको मासु बेच्ने थलो भन्ने नेताहरू अहिले यही थलो छाड्न नसक्दा पार्टी फुटाउन समेत तयार भएका छन्। अध्यक्ष दाहालको शान्ति र संविधानको एजेन्डा संसदीय पद्धति अन्तर्गतकै हो। यसलाई दाहालले छाड्न सकेका छैनन् भने यो कार्यदिशा छाडेर जनविद्रोहको दिशामा अघि नबढेसम्म क्रान्ति पूरा नहुने वैद्य पक्षको भनाइरहेको छ र त्यही जनविद्रोहको दिशामा अघि बढ्न नयाँ पार्टी नेतृत्वको निर्णयमा वैद्य समूह पुगेको हो। दर्शकहरू, एकीकृत नेकपा माओवादी अब विधिवत रूपमै विभाजन भएको छ र दुईवटा पार्टीको रूप लिएको छ। अब वैद्य पक्षले खोल्ने नयाँ पार्टीले के गर्ला भन्ने आम जनतामा कौतूहलता जागेको छ। वैद्य नेतृत्वको नयाँ पार्टीले जनयुद्धताका जनतासँग गरिएका बाचाहरू पूरा गर्ला? शान्ति र संविधानको विरुद्ध जनविद्रोहको कुरा गर्ने वैद्य पक्षले गर्ने जनविद्रोह कस्तो होला अथवा यो पार्टीको कार्यक्रमहरू कस्ता होलान्, यी लगायतका विषयमा केन्द्रित रहन्छौँ, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। यदि माओवादीले युद्धकालमा जनतालाई देखाएका सपनाहरू एकपटक सम्झने हो भने यो पार्टी टुक्रने मात्रै होइन, धुजा धुजा भएर विलय हुन सक्छ। किनभने माओवादीले त्यस बेला सरकारसँग राखेका 40 बुँदे मागहरू न त त्यस बेलाको सरकारले पूरा गर्न सक्यो, न त माओवादी नेतृत्वको सरकारले नै पूरा गर्न सक्यो र सक्ने पनि छ। विगतमा आफूले सरकारसँग राखेका 40 बुँदे माग नै अहिले आफ्नै लागि गलपासो बन्यो। ती मागहरू सम्बोधन गर भन्दै माओवादी नेतृत्वलाई कार्यकर्ताहरूले पटक पटक अप्ठ्यारोमा पारिरहेकै छन्। हिजोका सपनाबाट विमुख भएको आरोप लगाउँदै यो मितिमा वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीहरू पार्टी छाडेर अर्को पार्टी खोल्नेछन् भने भोलि अरू अरूले के के गर्लान् कुनै टुङ्गो छैन। फेरि नयाँ पार्टी खोल्ने वैद्य पक्षलाई पनि जनविद्रोहको लाइन हाँक्न त्यति सजिलो छैन। देश विकासमा लाग्नुपर्ने बेलामा दलहरू आपसी द्वन्द्वमा लागेर मुलुकलाई अझ ठूलो भड्खालोमा जाग्दैछन्। 40 बुँदे मागपत्रमा दाहाल पक्षले कहाँ कहाँ धोका दियो र अन्तत पार्टी फुट्यो, यो हेर्नुहोस्।
नेपालमा राजनीतिक दलहरू फुट्नु अनि जोडिनु स्वाभाविक जस्तै भएको छ। प्रतिपक्षमा रहँदा होस् वा आन्दोलनमा रहेका बेला आपसी एकता कसिलो देखिने लक्षण सत्तामा पुगेपछि स्खलित हुने गरेका थुप्रै उदाहरण छन्। संविधान सभाको निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियत बनाएको एकीकृत नेकपा माओवादी यतिबेला फुटको संघारमा छ। 2052 सालमा सशस्त्र युद्ध सुरु गर्नु अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको 40 बुँदे माग पूरा नभएको भन्दै सशस्त्र आन्दोलनमा होमिएको माओवादीभित्र यतिबेला विशेष गरी दुई प्रकृतिका विषयले विभाजन रेखा कोरिएको छ। वैद्य पक्षले सैद्धान्तिक रूपमा संस्थापन पक्ष विचलित भइरहेको दावी गरेको छ। अर्थात् माओवादी विभाजनतर्फ उन्मुख हुनुको कारण सैद्धान्तिक हो, अर्को हो व्यक्तिगत मनमुटाव र महत्वाकांक्षा। वैद्य पक्षले संस्थापन पक्षसँग दुईवटा आफ्ना प्रस्ताव अघि सारेको थियो। पहिलो, पुष्पकमल दाहालले अध्यक्ष पद छोड्नुपर्ने र दोस्रो, रामबहादुर थापालाई प्रधानमन्त्री बनाउनु पर्ने। यी दुवै शर्त व्यक्तिगत मनोकांक्षासँग सम्बन्धित छन्। यी दुई माग सम्बोधन भए वैद्य पक्ष सहमतिमा आउने जनाउ दिएको थियो। माओवादी भित्रको विवाद भन्नका लागि सैद्धान्तिक भनिए पनि खासमा चाहिँ व्यक्तिगत मनोकांक्षाका टकरावहरू नै मान्न सकिन्छ। मधेस केन्द्रित दलहरूसँग चार बुँदे सहमति गरेदेखि नै असन्तुष्ट बनेको वैद्य पक्षले आफ्नो पार्टी नेतृत्वको सरकारलाई असहयोग मात्रै गरेन, कांग्रेस एमाले जस्ता प्रतिपक्षीसँग अहिले कार्यगत एकता नै गरेको अवस्था छ। कब्जा सम्पत्ति फिर्ता, भारतसँगको बिपा सम्झौता खारेजी, सेना समायोजन लगायतका 13 बुँदामा वैद्य पक्षले लिखित असहमति जनाइसकेको छ। ती बुँदाहरूको उपयुक्त सम्बोधन नभएसम्म एकताको कुनै अर्थ नरहने वैद्य पक्षको जिकिर छ। वैद्य पक्षले भनिरहेको सैद्धान्तिक मतभेद केही हदसम्म सही रहेको विश्लेषण गरिएको छ।
बहुपदीय प्रणालीमा भनेको ती पदहरू वास्तवमा अधिकार र कर्तव्य सहितका पदहरू हुन्छन्। तर माओवादीले के गर्यो त भन्दाखेरि त्यहाँ कर्तव्यलाई परिभाषित गरिदियो आफ्ना विरोधीहरूलाई, अनि अधिकार जति चाहिँ आफ्नो भागमा लियो। यसले गर्दा त बहुपदीय प्रणाली भएन कि हिजोको जुन माओवादीले यसभन्दा अगाडि अभ्यास गरेका थियो, जुन चाहिँ महासचिवमा अथवा चाहिँ अध्यक्षमा केन्द्रित गर्ने एक पदीय प्रणाली थियो, त्यही प्रणालीलाई नै उसले चाहिँ अवलम्बन गर्यो। यसले गर्दाखेरि भूमिकाहीन भए पदाधिकारीहरू। यो भूमिकाबाट लडाइँ सुरु भयो अनि त्यो बिस्तारै विषयगत मुद्दाहरूमा प्रवेश गर्यो। विषयगत मुद्दा भनेको राजनीतिक मुद्दाहरू।
त्यति मात्रै नभएर माओवादी पार्टी आफ्नो क्रान्तिकारी छविबाट क्रमशः विलय हुँदै गएकोले जनविद्रोह मार्फत सत्ता कब्जा गर्ने वैद्यको प्रस्तावको विपरीत पुष्पकमल दाहालको शान्ति र संविधानको प्रस्ताव नै आपसमा मेल नखाएपछि यो पार्टी औपचारिक रूपमा मात्रै विभाजन हुन बाँकी छ। अध्यक्ष पुष्पकमल दाहालको शान्ति र संविधानको प्रस्ताव अहिले विफल भएको छ। यही मौकामा वैद्य पक्षले दलको नेतृत्व र सरकारको नेतृत्व असफल भएको तर्क अघि सारेको छ र उसले दल र सरकारको असफल नेतृत्वले पद ओगटेर बसिरहनुको कुनै अर्थ नहुने दावी गरिरहेको छ। दुवै पक्षले अहिले आन्तरिक रूपमा आफ्ना तयारी गरिरहेका छन्। सशस्त्र युद्धमा जानु अघि माओवादीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रस्तुत गरेका 40वटा बुँदा बिर्सन नहुने वैद्य पक्षको अडान रहेको छ। अहिलेसम्म एकीकृत नेकपा माओवादीको वरिष्ठ उपाध्यक्ष रहेका मोहन वैद्यले क्रान्तिका समयमा जनता समक्ष गरेको कबोल बाचा बिर्सिन नहुने बताइरहेका छन्। तर त्यसबेला माओवादीलाई सडकबाट सरकार समक्ष माग मागिदिन त सजिलो थियो, तर अहिले सोही माग गाह्रो भएको छ। त्यसबेला माओवादीले प्रधानमन्त्री देउवा समक्ष राखेका 40 बुँदे माग अहिले उनीहरूको प्रतिबद्धतामा रूपान्तरण भएका छन्।
जुन मागहरू पूरा गर्न माओवादीले सशस्त्र युद्ध सुरु गरेको थियो, अहिले सरकारमा हुँदा पनि ती मागहरू सम्बोधन गर्ने सोच समेत त्यो पार्टीले बनाउन सकेको छैन। राष्ट्रियतासँग सम्बन्धित केही मागहरू अहिले पनि माओवादीभित्र विवादका बिउ रोपिरहेछन्। माओवादीका त्यतिबेलाका मागहरूमा सन् 1950मा सम्पन्न नेपाल भारत सन्धि, सम्पूर्ण असमान सन्धि सम्झौताहरू, महाकाली सन्धि लगायतको खारेजी, भारतसँगको खुला सीमा नियन्त्रण, गोर्खा भर्ती केन्द्र बन्द, नेपालमा भारतीय कामदारलाई वर्क पर्मिट लागू गर्ने, नेपालको उद्योग धन्दामा विदेशी एकाधिकारवादी पुँजीमाथि प्रतिबन्ध लगाउने, सांस्कृतिक प्रदूषण फैलाउने विदेशी सिनेमा र संगीतमाथि रोक लगाउने, एनजीओ र आइएनजीओको विस्तारवादी साम्राज्यवादी घुसपेट अन्त्य गर्ने जस्ता मागहरू उल्लेख गरिएको थियो। तर बाबुराम भट्टराई आफै प्रधानमन्त्री हुँदा विदेशी पुँजीमाथि प्रतिबन्ध लगाउने आफ्ना पुराना माग बिर्सदै भारतसँग बिप्पा सम्झौता गर्न पुगे। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा जाँदा 40 बुँदाभित्रका कुनै पनि विषय भ्रमणका एजेन्डा समेत बन्न सकेनन्। वैद्य पक्षले यिनै विषयलाई समातेर पार्टीमा विभाजनको बिउ रोपेका छन्। वैद्य समूहले नयाँ पार्टी क्रान्तिकारी हुने बताएको छ, तर त्यो पार्टीले क्रान्ति कसरी गर्छ भन्ने चाहिँ हेर्न बाँकी छ। वैद्य समूहको जनविद्रोहको स्वरूप कस्तो हुने त्यो पनि स्पष्ट नभएको राजनीतिक विश्लेषकहरू बताउँछन्।
छुट्टै पार्टी बनाइसकेपछि वैद्य समूहले जवाब दिनुपर्ने कुरा धेरै छन्। त्यो जनविद्रोह भनेको साह्रै अमूर्त छ, त्यो कुनै चाहिँ वेल डिफाइन्ड भनौँ न, राम्रोसँग परिभाषित नगरिएको एउटा चाहिँ अमूर्त चित्र मात्रै हो त्यो जनविद्रोह भन्ने। जनविद्रोहको चाहिँ तरिका हिंसात्मक हुन्छ कि शान्तिपूर्ण हुन्छ, वैद्य पक्ष म हुन्छ। त्यो जनविद्रोह तात्कालिक कार्यक्रम हो कि दीर्घकालीन कार्यक्रम हो, त्यहाँ पनि वैद्य पक्ष म हुन्छ। जनसंविधान भनेको छ, ती जनसंविधानमा उसले प्रस्तावित गरेका 22 बुँदाहरूमध्ये हेर्ने हो भने अरू सुदूर पूर्वका सुदूर भविष्यका जस्तै जनवादी क्रान्तिले मात्रै हल गर्ने कुराहरू बताएको छ। तर तात्कालिक रूपमा चाहिँ जनसंविधानमा के थप्यो भने त्यो जनसंविधान हुन्छ त भन्दाखेरि उसले चाहिँ भनेको कुरा के छ त भन्दाखेरि जातीय पहिचानको आधारमा सङ्घीयता भएपछि जनसंविधान हुन्छ भन्ने टाइपको छ, हैन। त्यसमाले यी यस्ता धेरै चाहिँ भ्रममा छ वैद्य पक्ष। त्यो हुनाले उसले क्लियर कट जवाब दिनुपर्ने छ। ती जवाबहरूमा पहिलो कुरा त उसले जनयुद्ध गर्ने हो भने, जनविद्रोह गर्ने हो भने त्यसको स्वरूप के हुन्छ, हिंसात्मक हुन्छ कि शान्तिपूर्ण हुन्छ? यदि हिंसात्मक हुन्छ भने उसका शत्रु को हुन्, उसका मित्र को हुन्, र उसले जनयुद्ध गर्ने हो भने कसका विरुद्ध उसले जनविद्रोह गर्छ? अब शत्रु भनेको नोकरशाही पुँजीवादी हो भनेर त भएन नि त, मूर्त गर्नु पर्यो। नेपालको सन्दर्भमा त्यसको प्रतिनिधित्व कसले गर्छ, कुन पार्टी हो, कुन पार्टीका विरुद्धमा उसले चाहिँ हतियार उठाउँछ, यावत कुराहरू उसका अमूर्त छन्, एकदमै चाहिँ अस्पष्ट छन्। यो स्पष्टता उसले दिनुपर्छ, नत्र वैद्य पक्ष छुट्टै पार्टी हुनको कुनै औचित्य छैन।
वैद्य समूह फेरि जंगल फर्कने सम्भावना असाध्यै कम छ। जंगल नै फर्किहाले पनि उनीहरूलाई अब जनताले साथ दिने छैनन्। सडकबाट सत्ता कब्जा पनि त्यति सजिलो देखिँदैन। त्यस्तै पुष्पकमल दाहाल नेतृत्वको एकीकृत नेकपा माओवादीले पनि कुनै पनि सपना पूरा गर्न सामर्थ्य राख्ने छैन। अब दाहाल नेतृत्वको दल पनि अन्य संसदवादी दलभन्दा कुनै अर्थमा पनि फरक हुने छैन। फरक हुनेछ त केवल नाममा मात्रै। दशौं हजारको ज्यान जाने गरी गरिएको सशस्त्र युद्ध यो मितिमा आएर व्यर्थ साबित भएको छ। जो जनयुद्धका नाममा मारिए वा जसले जुन सपना देखेर आफ्नो ज्यान दिए त्यो पनि अब बेकार साबित भएको छ। माओवादी अब न त सर्वहारा वर्गको पार्टी नै रह्यो, न त अन्य संसदवादी दलभन्दा फरक नै भयो। नेताहरू सर्वहारा वर्गबाट माथि उक्लिए, तर जनताका सपना जहाँको त्यहीँ रह्यो।
दर्शकहरू, मानौ पार्टी त खोलियो, तर अब के गर्ने? जनताका सपना कसरी पूरा गर्ने? जनताका सपनाका नाममा कति राजनीति गर्ने र कति दल खोल्ने? जनता रोग भोक र शोकले आक्रान्त बनिसकेका छन्, तर नेताहरू जनविद्रोह र जनवादी क्रान्तिका कुरा गरेर समय र शक्ति खर्चिरहेका छन्। नयाँ पार्टी खोल्दैमा जनताका पीडा कम हुन्छन् भने नयाँ पार्टीलाई स्वागत गरौँ, तर आफ्नै स्वार्थ पूरा नभएपछि जनताका नाममा पार्टी खोल्नेहरूदेखि होसियार हुनुपर्छ। आफ्ना स्वार्थ पूरा गर्ने नाममा पार्टीलाई विखण्डनमा पुर्याउने र राजनैतिक दुर्घटना निम्त्याउनेहरूप्रति हामी अहिले नै होसियारी हुन आग्रह गर्छौँ। दशौं हजारको ज्यान जाने गरी जनयुद्ध मचाएको माओवादी जनताप्रति जिम्मेवार नभएको त क्रमशः प्रस्टिँदै गएको छ। पार्टी स्पष्ट रूपमा विभाजन भएपछि जनताप्रतिको जवाफदेहिता कसले वहन गर्ने र विभाजित भएको माओवादी र त्यसको दुई खेमा अब कता जाँदैछन्, उनीहरूको गन्तव्य देखाउनेछौँ, तर ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, वैद्य पक्षले जनविद्रोहको नारा पार्टीभित्र निकै लामो समयसम्म लगाइरह्यो, तर दाहाल पक्षले त्यसलाई कहिल्यै सुनेन। संस्थापन पक्षले शान्ति र संविधानको आलाप गाइरह्यो, त्यसबेला न त शान्ति र संविधान प्राप्त भयो, न त वैद्य पक्षको जनविद्रोहको लाइनले नै पार्टीमा स्थान पायो। पार्टी विभाजन भइसकेपछि अब दुई धार कता जाँदैछन्, दुई धारको गन्तव्य के होला, यो हेर्नुहोस्। कहिले सिद्धान्तका नाममा त कहिले व्यक्तिगत टकरावका कारणले पार्टीहरू फुट्ने क्रम लामो समयदेखि नेपाली राजनीतिको स्वाभाविक परिदृश्य बन्दै आएको छ। सम्भवतः अबको केही दिनमै नेकपा क्रान्तिकारी वा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरण भन्ने दिन आउनेछन्। राजनीतिक विचार, सिद्धान्त, नीति, कार्यक्रम र दृष्टिकोण आदिमा विमति चरम सीमामा पुगेपछि नयाँ पार्टी स्थापना गर्नु परेको मोहन वैद्य किरण पक्षले बताउँदै आएको छ। माओवादी विधिवत रूपमै दुई ध्रुवमा विभाजित भएपछि जनयुद्धका बेला जनतासँग गरेका बाचा कसले पूरा गर्ने र वैद्य पक्षले भनिरहेको जनविद्रोह कस्तो हुने आम चासोको विषय हो। वैद्य पक्षको जनविद्रोह कस्तो हुने हो त? त्यो शान्तिपूर्ण हुने हो कि विगतको जस्तै हिंसात्मक हुने हो? स्पष्ट जवाफ जनविद्रोह गर्नुपर्छ भन्नेहरूसँग पनि छैन। यो विषय अझै अमूर्त रहेको माओवादी विश्लेषक मुमाराम खनाल बताउनुहुन्छ।
प्रचण्ड र बाबुरामको एउटा निश्चित चाहिँ कार्यदिशा एकदम क्लियर कट छ। यही उसले आरोपित गरेको जुन बुर्जुवा सरकार हो, यसमा एउटा चाहिँ नयाँ संविधान ल्याएर त्यही संविधान अनुसार शासन गर्ने, त्यसभन्दा अगाडि जाने कुरा उसले चाहिँ भविष्यको चाहिँ एउटा सुदूर भविष्यको कामको रूपमा परिभाषित गरेको छ। त्यसैले कन्फ्युजन वैद्य समूहमै छ। जस्तै उनीहरू चाहिँ छुट्टै पार्टी बनाइसकेपछि वैद्य समूहले जवाब दिनुपर्ने कुरा धेरै छन्। त्यो जनविद्रोह भनेको साह्रै अमूर्त छ।
यसबेला माओवादी फुटलाई संस्थापन पक्षले व्यक्तिगत मनोकांक्षा भनिरहेको छ भने पार्टी फुटाउनेहरू विचारमा विमति भएका कारण नयाँ पार्टी खोल्नु परेको बताइरहेका छन्। गलत विचार छाड्न वा सही र वैज्ञानिक विचार अंगाल्ने अवसर नपाउँदा नयाँ पार्टी खोलेरै भए पनि अग्रगामी विचार सहितको नयाँ पार्टी खोल्नु श्रेयस्कर नै हुन्छ। किनभने बहुदलीय प्रजातान्त्रिक पद्धतिमा सही विचार, कार्यक्रम र दिशा बोकेको पार्टीले मात्रै राष्ट्रलाई विकासको पथमा डोर्याउन सक्छ। तर पद, पैसा र शक्तिका लागि नेपालमा दलहरू फुटेका अनेकन दृष्टान्तहरू छन्। विश्लेषकहरू सही विचारको नेतृत्व गर्न पार्टी फुटाइएमा त्यो गलत नहुने तर्क गर्छन्।
यो ध्रुवीकरणले चाहिँ थुप्रै खालका उथलपुथलहरू ल्याइरहेका छ, हैन। एउटा जातीय ध्रुवीकरण भइरहेको छ, एउटा राजनीतिक ध्रुवीकरण भइरहेको छ। त्यो राजनीतिक ध्रुवीकरणलाई चाहिँ ठिक ढङ्गले हामीले चाहिँ अगाडि बढाउन सक्ने हो भने, हैन, त्यसैले नै नेपालका चाहिँ अरू सामाजिक अन्तर्विरोध हल गर्छ। मैले यो भन्दिनँ कि माओवादीका 40 बुँदे अथवा अर्काले फेरि कति बुँदे राख्छ, 10 बुँदे 12 बुँदे, यहाँ धेरै बुँदे भइसके, तर समस्याको समाधान त भएन। त्यस हुनाले चाहिँ त्यो नयाँ शक्तिले नै फेरि नेपालका नयाँ अन्तर्विरोधहरूलाई हल गर्ने सामर्थ्य राख्नु पर्यो।
त्यत्तिकै पनि माओवादीमा बौद्धिक नेताहरूको अभाव रहेको महसुस गरिन्छ। त्यसैमाथि जनयुद्धदेखि महत्वपूर्ण समयमा प्रभावकारी भूमिका खेलेका नेताहरूले छाडेर गएका छन्। यसले माओवादी संस्थापन पक्षलाई सकारात्मक र नकारात्मक दुवै प्रकारको प्रभाव पार्नेछ। सकारात्मक प्रभाव यस अर्थमा कि अब पार्टीले आफ्नो एजेन्डा बिना रोकटोक अघि बढाउन सक्नेछ। नकारात्मक यस अर्थमा कि पार्टीमा बौद्धिक दरिद्रता अझ गहिरिएर जानेछ। त्यसो त नेपाली राजनीतिक मैदानमा कम्युनिस्ट पार्टी जन्म भएको निकै भइसक्यो, तर हरेक कम्युनिस्ट पार्टीहरू जन्मिएर टुक्रिएको टुक्रियै छन्, जसले आफ्नो विचारलाई लागू गर्न सकेको छैन। त्यस्तै मध्येको एउटा दृष्टान्त पछिल्लो रूपमा माओवादीमा देखा परेको छ। माओवादीको यो फुटले आगामी दिनमा राष्ट्रपतिको महत्वाकांक्षा बोकेका प्रचण्डको सपना चकनाचुर गर्नेछ कि वैद्य जस्ता क्रान्तिकारी मैदानबाटै परिवर्तनको आकांक्षा बोक्नेको जीत हुन्छ भने त्यो भने भविष्यले देखाउनेछ। पार्टीहरू विभाजन हुँदा त्यसले राष्ट्रिय राजनीतिमा ठूलै प्रभाव पार्छ। क्रान्ति र एजेन्डाको विषय अघि सारेर नेताहरू पार्टी फुटाउँछन्, तर त्यसैले राजनीतिक अस्थिरतालाई बल पुर्याइरहेको हुन्छ। देशलाई स्थिर राजनीति र द्रुत आर्थिक विकास चाहिएको छ, तर बितेका 20 वर्षमा 30वटा सरकार परिवर्तन भए। पार्टीको विभाजन र कलहले जनताको बलिदानीबाट प्राप्त उपलब्धि संस्थागत हुन सकेन। राजनीति आफू र आफ्नो परिवार र पार्टीका लागि भन्दा पनि राष्ट्र र जनताका लागि गर्ने संस्कारको विकास नभएसम्म जनताले कहिल्यै पनि सुख पाउने छैनन्। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान निरन्तर जारी रहनेछ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.